अब सिफ्ट सेड्युल तरिकाले अब चल्नु पर्ने भयो। अब अहिले गएर 12 बजे समथिङ, 12:30 1 बजे भनौँ न, छिटो छिटो जाँदैछु अहिले म। गएर जति छिटो गयो त्यति आफूलाई फाइदा हो नि त, गएर सोध्न पाइयो एकछिन होइन। सिक्दैछन् राम्रोसँगले भनौँ न। एकजना पोखराको दाइ हुनुहुन्छ, एकजना भैरवा आएको, त्यो हो बोधो भयो जेन फेरि आएको सम्झ। जस हिजो बेलुका निन्द्रा अलिकति पुगेको थिएन मजाले, त्यो चाहिँ मजाले पुऱ्याइयो। कोठै बिर्सिनु भयो त्यस्तै सुरु सुरुमा।
Subscribe to my channel.
के साह्रो गर्मी हो, के साह्रो गर्मी। सो हेलो गाइज होइन, लास्ट गर्मी भएको छ, यस्तै छ होइन। अहिले चाहिँ म अब रुम जाँदैछु, काम चाहिँ अघि नै सकेको। अहिले हाम्रो चाहिँ होटलमा धेरै मान्छे भएर अब सिफ्ट सेड्युल तरिकाले अब चल्नु पर्ने भयो। अब अहिले गएर 12 बजे समथिङ, 12:30 1 बजे भनौँ न, अब गएर भरे फेरि 4 बजे आइज भनेको छ। अनि दुईजना नेपाली दाजुभाइहरू हिजो आउनुभएको थियो, तर भिडियो मैले देखाएको छैन होइन। त्यही हो, उहाँहरू अहिले गर्दैछ, भरे फेरि आएर उहाँहरू 6:30मा फेरि आइज भनिरहेछ उहाँहरूलाई पनि। अब यस्तै छ होइन। यस्तो गर्मी यार, कस्तो गर्मी। अनि म चाहिँ अहिले समुद्र नभइकन खोइ खोइ रुमै जाँदैछु, किनकि हिजो बेलुका अलिक मजाले सुतेको पनि छैन। अनि सर्टकट बाटो होइन, गएर अब रुममा गएर झ्याप्पै सुतिनु पऱ्यो। यस्तै छ। अब अलिकति मान्छेहरू धेरै हुन थाल्यो होटलमा। अनि त्यही हो, अब कन्स्ट्रक्सनमा हेलो कन्स्ट्रक्सनको काम हेर्नै। अनि त्यही हो, अब छिटो छिटो जाँदैछु होइन, छिटो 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 जाँदैछु अहिले म। के साह्रो फोहोर थुपारेको अरे। त्यो गाह्रो छ, गाह्रो छ। अब गएर हल्का छिटो छिटो गएर जति छिटो गयो त्यति आफूलाई फाइदा हो नि त, गएर सोध्न पाइयो एकछिन होइन, सोध्न पायो, रेस्ट गर्न पाइयो। त्यही भएर चाहिँ अघि भनेको अघि गइन्थ्यो होइन, एकछिन बस्यो। तर अलिकति ऊ हुँदैन क्या, फिक्सै हुँदैन, किनकि होटलमा चाहिँ अब मान्छेहरू कति बेला कति बेला कति बेला आउँछ होइन, अनि कति बेला आएर के माग्छ, अर्डर के हो त्यो माग्छ कति बेला, अनि त्यो भएर अलिकति फिक्स हुँदैन टाइमको। तर जति बेला पनि हामीहरू चाहिँ रेडी भएर बस्न पर्ने हुन्छ है त, राति घर नगइन्जेलसम्ममा चाहिँ ठिकै छ। अब काम गर्न आएको अल्छी गरेर त भएन होइन। त्यो गर्मी चाहिँ लास्ट चढेछ हौ हिजो आज, के साह्रो गर्मी छ यार, हो लास्ट गर्मी। अहिले चाहिँ म रोडै रोड जाँदैछु। दुईजना नेपाली दाईहरू छन् पछाडि होइन, होटलमा बसिरहेका छन्। जस बिहान हल्का सिकाइयो, सिक्दैछन् राम्रोसँगले भनौँ न। एकजना पोखराको दाई हुनुहुन्छ, एकजना भैरवा आएको, ठिक छ, हिजो आउनु भएको हो होइन। यहाँ पुरै घाँस काटिरहेको छ, घाँस कटिङ कि हलो जोतायो, के गरेको यसले थाहा नै पाएन त। यो ट्र्याक्टरले चाहिँ जोतेको हो, त्यसले चाहिँ छरेको, के गरेको थियो। मेसिनहरू पनि यहाँ विभिन्न हुन्छ होइन। त्यो गाइज अब यस्तै छ भ्लग, अझै अब झन् भ्लग अब अझै झन् सर्ट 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 होइन, अझै अब त्यस्तै त्यस्तै भ्लग हुने भयो, किन भन्दाखेरि अब टाइमै नहुने भयो क्या। त्यस्तै हो। अब यो पनि सपोर्ट गरिराख्नु होला, मन पराइराख्नु होला होइन। जो जो नयाँ हुन्छ एकदम सब्सक्राइब गरिराख्नु होला। प्रायः अब दिनै बेसी ल्याउन प्रयास गरिन्छ, यस्तै यस्तै जस्तो भए पनि भ्लग होइन। अब यस्तै छ। अब धेरैजना सोधिराख्नु भएको छ कति लागत लाग्यो, कुन मेन पावरबाट गर्नुभएको भन्ने। यस्तो भिडियोहरू मैले पुरो अगाडि नै बनाइसकेको छु, त्यही नै म फेरि भन्छु। लागत मेरो 10 लागेको हो है। अनि त्यसपछि एजेन्टबाट गरेँ हो, मेन पावरबाट गरेँ होइन। अनि एजेन्टको कन्ट्याक्ट नम्बर दिने यताउता भन्नुहुन्छ होइन। एजेन्टको कन्ट्याक्ट नम्बर चाहिँ अलिकति के भन्दाखेरि यहाँ आइयो, छोड्यो, काममा लगाइदियो, कन्ट्याक्ट बिन भन्दा पनि अब कन्ट्याक्ट छैन भनौँ न अब होइन। हामी त्यही हो, त्यस्तै त्यस्तै हो। अब यहाँसम्म ल्याउने मात्र है काम उनीहरूको। अनि उनीहरूलाई अब त्यो अब के भन्ने, अब फेरि त्यसरी एजेन्टको तपाईँहरूको नम्बर दियो भने भोलि गएर अब तपाईँहरूले ए त तिमीले दिएको एजेन्टको नम्बर एक भिसै लगाइदिएन भन्नु भयो भने अनि त्यो नराम्रो हुन्छ नि त। त्यही भएर यस्तोहरू चाहिँ आफै खोज्ने गर्नु, मेन पावरहरू एजेन्टहरू होइन। त्यही भएर मैले त्यो कारणले पनि नभने हो। नम्बर त छ, तर त्यो अब कता छ क्या नम्बरै, कता कता छ, कता कता छ, वाट्सएप कता के हो, अब धेरै भयो कन्ट्याक्ट नभएको नि, एक महिना 2 महिना कति भइसक्यो। त्यही भएर त्यस्तो। अनि त्यही भएर भोलि गएर अब तिम्रो एजेन्टले त तिमीले दिएको नम्बर एजेन्टले कामै गरेन त, मेरो भिसै लगाइदिएन, पैसा खायो भाग्यो यस्तो भन्नु सकिहाल्छ नि, किन सकिँदैन, मै भए पनि भनिहाल्छु त्यो त होइन। त्यही भएर त्यस्तो त्यसले गर्दा हो। अब किनकि फिक्स हुँदैन क्या, भिसा लाग्ने नलाग्ने भन्ने कुराहरू फिक्स 100% भन्ने हुँदैन। राम्रोसँगले काम चाहिँ अलिकति गर्ने हो, गरिदियो भने त्यो गाई चाहिँ रुम आइसक्यो, भरे फेरि भेटौँला है त। आम्मा के हावा लाग्यो, के हावा लाग्यो।
गाइस है, भर्खर भर्खर उठेर फेरि उठ्ने बित्तिकै हिँड्यो। अहिले अब 4 बजीदेखि तपाईँहरूलाई मैले भनिहालेँ ड्युटी। अब हाम्रो चाहिँ नेपाली दाजुभाइहरू पनि आउनु भएको छ दुईजना, अनि त्यही भएर हामीहरू अब अलिक धेर छौँ किचनमा, त्यही भएर अब चाहिँ हामीहरूको एकदम सिफ्ट मिल्छ, अलिकति अलिकति कामहरू चाहिँ अब उस्ता उस्तै उस्ता उस्तै गर्दै जानुपर्छ, अनि त्यसपछि राम्रो सिफ्ट मिल्छ। अहिले चाहिँ अब सिफ्ट मिलेको अघि म आएँ, म दाइहरूको 6:30 बजी छुट्टी होला, मेरो चाहिँ अब बेलुका एकैचोटि कति बजी, हेलो, भरे बेलुका एकैचोटि कति बजीतिर छुट्टी हुन्छ भन्दाखेरि अब भरे बेलुका एकैचोटि अब 9-10 बजीतिर समथिङ त्यति बेला चाहिँ छुट्टी हुन्छ होइन। त्यही भएर अब जाँदैछु रुमतिर, के अरे होटलतिर काम गर्न गाइस यो होइन, डिनरको लागि ट्याक्कै पारेर। कस्तो हावा चलिरहेको छ दामी, तर दामी लाग्यो हावा चलेर। अहिले भर्खर भर्खर उठेको, फ्रेस भएको छैन, त्यही भएर एकदम हावा चलेर ठिक गरेर म आएको छु। यो अन्त हामी यस्तो गर्मी छैन, हट घाम लागेर उस्तै फेरि सर हेर्न हावा चलेर उस्तै यस्तै छ है। अब यहाँ टाइमको फिक्स छैन, त्यही भएर चाहिँ त्यही हो। आए कस्तो भयो बोधो भयो जेन फेरि आएको छ चाहिँ। जस हिजो बेलुका निन्द्रा अलिकति पुगेको थिएन मजाले, त्यो चाहिँ मजाले पुऱ्याइयो, त्यसमै खुसी भइयो है। अब चाहिँ मस्त तरिकाले काम गर्न सकिन्छ मजाले। हल्का बोधो चाहिँ भइरहेको छ, तर काम गर्दै गएपछि बोधो सोधो सब हट्छ होइन। त्यो यस्तै छ जिन्दगी। त्यो दाइहरू पनि ठ्याक्कै त्यही ऊबाटै आएर रहेछ तिनीहरू दाइहरू पनि उता के अरे कन्स्ट्रक्सन भनेर कन्स्ट्रक्सनमै आएको रहेछ काम होइन, कन्स्ट्रक्सनमै भिसा लगाएर चाहिँ आएर रहेछ। ठ्याक्कै म बसेको होस्टेलमा आएर रहेछ दुईजना दाइहरू नेपाली यहाँको जुन, अनि त्यो होस्टेलमा आएर रहेछ। अनि कति 20-25 दिन 28 दिन जति बसेर चाहिँ अनि यहाँनिर होटलमा आउनु भएको रहेछ है। त्यस्तै हो अब होइन, एजेन्टहरू त्यस्तै गरिदिन्छ। अब पहिले ल्याउँथ्यो भने त पहिले ल्याउँदा हुन्थ्यो नि त होइन, अब जसरी पनि यहाँ ल्याउने थियो भने पहिले खाली नै थियो भने त, अनि त्यही हो ठिकै छ अब। तर कार्ड सार्डहरूले गर्दा ढिलो भयो कि अलिकति होइन। अब त्यही हो, त्यो होस्टेलमा अब अझै पनि मान्छे थुप्रिरहेको छ होइन, जडरमा छ, ए जडर ए जाग्रेबमा त्यस्तै गर्छ अब एजेन्टहरूले, ल्याउँछ थुपार्छ, अनि बिस्तारै बिस्तारै काममा चाहिँ लगाइदिइरहेको छ। त्यस्तो नराम्रो गर्नु त गरेको छ नि, तर अलिक धेरै दिन रोक्यो भने चाहिँ आफूले लिएको पैसा सोइसा खानेकुरा सब सकिन्छ क्या त्यो होस्टेलमा, किनकि बस्नु चाहिँ फ्री हो, खाना आफ्नै हो होइन। त्यस्तै हो, त्यो दाइहरू पनि आइरहेको थियो, अनि ठ्याक्कै मै बसेको होटलबाट आउनु भएको रहेछ। आयो ठिक छ ठिक छ ल गाइसहरू, यस्तै सानोतिर गफहरू हान्दै जाउँ होइन। गाइस कस्तो घाम लागेर मर्यो त यार, मर्यो त दाजुहरू, मर्यो त घाम लागेर। हाम्रो बोसको गाडी त होइन, सेम लाइक that, अब उस्तै उस्तै होइन। ल अब त्यो यस्तो हाम्रो त्यो अब पोल्यान्ड र इङ्ल्यान्डको कराते किट कराते प्लेयरहरू चाहिँ आज भोलि अब जाने भन्दै थियो, अनि त्यो भएर चाहिँ अलिकति अलि अस्तिको भन्दा अलिकति भार परेको होइन, काम पनि त्यति मात्र हो, नत्र टाइम मिलिरहेकै थियो। त्यस्तै अब बढी भए टाइम भएकोमा बढी गर्ने गर्ने हुन्छ जुन काम पनि होइन। त्यही हो, ठिकै छ अब, नो प्रब्लम। अब आइपुग्यो होटेल। ल गाइस भरे बेलुका भेटौँ होइन, भरे बेलुका अब एक्लै त होला म, दाइहरू त अब आउँछ 6:30 बजीतिर सायद। ठिकै छ। ल गाइस है, अब चाहिँ हामीहरू निस्किएको काम सकेर भर्खर राति नेपाली दाजुभाइहरू। कस्तो लाग्यो त दाइहरू काम तपाईँहरूलाई?
ए बबाल काम त बबाल खत्रै हान्यो नि।
खतरा छ। खतरा हानी है सेफ दाजु, यता हेल्पर दाजु, यता म हेल्पर, फ्युचर सेफहरू हामीहरू चाहिँ दुईजना। यता दाइ चाहिँ सेफै काम गरेर आउनु भएको रहेछ काठमाडौँ, उता नेपाल समथिङ दुबई कता कता गर्नुभएको अरे त्यतातिर गर्नुभयो। भर्खर काम सकेर आयो आज, तर हिजोभन्दा छिटो छिटो भयो जे होस्, तर हामी दिउँसो खटेर हो, दिउँसो खटेर छिटो भएको।
छिटो भयो पहिला त अलिअलि सफा गरियो नि त, त्यही भएर अनि
सफा पनि गऱ्यो। अहिले चाहिँ हामीहरू सी साइडबाट जाने भनेर सी साइडबाट जाँदैछौँ। त
आज मान्छे नि कम्ती भयो।
मान्छे हिजोभन्दा कमै आज, हिजो त कसम हट। ल त्यो हो गाइस है, यस्तै यस्तै छ जिन्दगानी। ट्याक्क
हिरो देखियो, सिसाइ पनि अब देखिन्छ।
काम गरेछ। सी साइडमा बत्ती छैन होला, अब अडेरामा हिँड्नुपर्ने हुन्छ। मोबाइल छैन तपाईँहरूसँग कि छैन?
मोबाइल छ, मोबाइल छ।
बत्ती बाल्नु ल।
दिउँसो चाहिँ म प्रायः एक्लै यतैबाट गइरहन्थेँ क्या, ठ्याक्कै 1 बजी बिदा हुन्थ्यो, सट्ट गयो।
ए
अब आज अघि तपाईँहरूसँगै आएको यतिबाट गइन्थ्यो, म उतैबाट सिधै कतिवटा सुत्नु गइरहेको थियो, त्यही भएर गाह्रो छ गाइस।
ए
कोठै बिर्सेँ।
कोठै बिर्सिनु हो त्यस्तै सुरु सुरुमा। यहाँबाट चाहिँ अलिकति दामी देखिन्छ नि, दामी त।
है, भोलि बिहान यसो हेर्नु आउनु होला।
दिउँसो त दामी देखिन्छ।
बिहान
बिहान भन्नाले के अब यहाँ छुट्टी भएको टाइममा यता घुमेर
छुट्टी भएको टाइममा चाहिँ आउँदा बिहान त भ्याइँदैन नै, अब उठाइनै 5 बजे हुन्छ। अनि त्यो ल अहिले चाहिँ रुम जाँदैछौँ हामीहरू। अहिले चाहिँ 3जना किचनमा काम गर्ने भयौँ। नेपालीहरू हामी 7जना छौँ हामी त्यो रुम त्यो घरमा। उताबाट 4जना, यताबाट हामी 3जना, 7जना। ठिकै छ, अब यस्तै छ, चलिरहेको छ।
चलिरहेको छ।
पानी पुरा छालाइरहेको छ क्या हो।
अब आज थाल्दै यार।
छाल खतरा रहेछ। अस्तितिर त झन् खतरा छाला थियो क्या त आज।
त्यो बाढी त आउँदैन
अलिक छेउ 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 हुनुपर्छ क्या,
घरमा यसो के
बाढी आउँदैन राति छाल सही हेर्न।
सही छ त्यहाँ।
ल यसो हामी लेक साइड आइयो, पोखराको लेक साइड जस्तो याद आयो।
लेक्साइड। Lakeside, lakeside.
आमो डेन्जर आउँछ अब यतैबाट जानुपर्छ, यतैबाट आउनु त, यताबाट यस्तो यस्तो बाटो हिँड्नु आउनु, के हुँदैन।
डेन्जर आउँदैछ थाल्दा।
पानी हेर्ने यता यताबाट हिँड्ने हो क्या, यता बाटो छ। ओ पानीको छाल खतरा आइरहेको छ। ल गाइजहरू है, अब अनुहार देखेको छैन होला। राति राति हामीहरू 3जना पुरै समुद्र हुँदै हुँदै हिँड्दैछ।
डेन्जर आउँदैछ थाल्दा।
छाल त डर आउँछ नि, अस्ति दिउँसो त झन् यस्तो खतरा आएको थियो। आमामा
नुहाउन मजा आउँछ नि।
यता त पानी छ होला, यता जाउँ
यता त पानी त थाल्छ होला।
पानी फाल्छ क्या। आमा दिउँसो चाहिँ रमाइलो हुन्छ, तर यहाँ जहिले जहिले दिने पछि हिँड्दा चाहिँ वाक्कै भइरहेको हुन्छ।
हो, मैले त सोचेको थिएँ यस्तै यतै छेउछाउ टाइम यस्तै टाइममा होला, सिसेटमा यस्तै यस्तै छेउछेउतिर होला, यस्तैतिर होला भन्ने सोचिरहेको थिएँ क्या मैले।
यस्तोतिर यस्तो त छैन, अलिकति हिँड्नुपर्छ, त्यो टाढो त होइन तर हुन्छ। ल गाइस त्यही हो, बाई।